आजको भिडियोमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। मैले यसभन्दा अगाडि नै पनि भनिसकेको थिएँ कि अबको भिडियोमा चाहिँ म नाम र यसका प्रकारहरू सम्बन्धी विषयवस्तु लिएर उपस्थित हुनेछु भनेर। आजको भिडियोमा म नाम र यसका विभिन्न प्रकारहरू सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यही स्लाइडलाई मैले अघिल्लो भिडियोमा पनि प्रस्तुत गरेको थिएँ। शब्दवर्ग, पदवर्ग, यसको सूची चाहिँ म यहाँ प्रस्तुत गर्दछु। यस अन्तर्गत हामी विकारी र अविकारी अर्थात् अव्यय शब्दहरूलाई लिन्छौँ। तिनीहरूमध्ये विकारी अन्तर्गत नाम, सर्वनाम, विशेषण र क्रिया अर्थात् क्रियापद पर्दछन्। यसैगरी अविकारी अन्तर्गत क्रियायोगी अर्थात् क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात पर्दछन्। दुईतर्फ गरी 9 थरी शब्दहरू चाहिँ हाम्रो नेपाली भाषामा रहेका हुन्छन्। यिनीहरूलाई नै हामी शब्दवर्ग अर्थात् पदवर्ग भन्दछौँ। विकारी र अविकारी शब्दहरू अर्थात् पदहरूलाई हामी कसरी कण्ठ पार्न सक्छौँ, यसको चाहिँ एउटा मैले सूत्र प्रस्तुत गरेको छु। ना स बिक्री, अर्थात् यी सबै शब्दवर्गको चाहिँ पहिलो पहिलो अक्षर ना स बिक्री, ना स बिक्री, नाम, सर्वनाम, विशेषण र क्रिया। यसलाई कण्ठ पार्न सजिलो होस् भनेर मैले यस्तो सूत्र प्रस्तुत गरेको छु। यसै गरी अविकारी शब्दहरूमा चाहिँ क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात। क्रि ना सम वि नि, क्रियायोगी, ना नामयोगी, सम संयोजक, बी विस्मयादिबोधक र निपात। यही सूत्रको बारेमा मैले अघिल्लो भिडियोमा पनि जानकारी प्रस्तुत गरेको थिएँ। यसरी हामी यसलाई कण्ठ पार्न सक्छौँ, अर्थात् कुन कुन शब्दवर्गहरू छन् विकारी र अविकारी अन्तर्गत, यो सूत्रको प्रयोग गर्नुहोला। अब लागौँ नाम भनेको के हो। अब नामका केही यहाँ उदाहरणहरू छन्। राम, मानिस, काठमाडौँ, ताँती, माटो, रिस। यिनीहरू चाहिँ विभिन्न प्रकारका नामहरूको मिश्रित उदाहरण रहेको छ यहाँ। नाम भन्नाले चाहिँ व्यक्ति, जाति, स्थान, वस्तु, पदार्थ आदि बुझाउने शब्दलाई हामी चिन्नु पर्दछ। नामहरू 5 प्रकारका छन्, तिनीहरूलाई यहाँ क्रमशः म प्रस्तुत गर्दछु। व्यक्तिवाचक नाम पहिलो नाम भयो। यसै गरी जातिवाचक नाम दोस्रो नाम भयो, समुहवाचक नाम तेस्रो, द्रव्यवाचक नाम र भाववाचक नाम। यी नामका 5 प्रकारहरू हुन्। अब यसै अन्तर्गत विभिन्न प्रकारका नामहरू चाहिँ यही 5 प्रकारभित्र पर्दछन्। तिनीहरूलाई चाहिँ अब क्रमशः व्यक्तिवाचक नामबाट जातिवाचक, समुहवाचक, द्रव्यवाचक र भाववाचक नामको चाहिँ विभिन्न उदाहरण र परिभाषाहरू प्रस्तुत गर्दछु। व्यक्तिवाचक नामलाई हेरौँ यहाँ हामी। केही उदाहरणहरू छन्। गोपाल, सिन्धुली, सगरमाथा, सुनकोशी आदि व्यक्तिवाचक नाम हुन्। यहाँ यी विभिन्न प्रकारका नामहरू छन्। गोपाल मानिसको नाम भयो, सिन्धुली ठाउँको नाम, सगरमाथा टाकुराको शिखरको नाम, सुनकोशी नदीको नाम, यी विभिन्न प्रकारका नामहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ। अब यसको परिभाषा, व्यक्तिवाचक नामले कुनै खास व्यक्ति, वस्तु, स्थान आदिलाई तोकेर देखाउँदछ। अब यसले चाहिँ कुनै व्यक्ति, वस्तु, स्थान आदिलाई तोकेर एउटा कुनै खासलाई नै भन्ने हो। जस्तै गोपाल भन्नाले एउटा कुनै खास व्यक्ति, सिन्धुली भन्नाले एउटा कुनै खास ठाउँ, सगरमाथा भन्नाले एउटा कुनै खास चुचुरो, सुनकोशी भन्नाले एउटा खास नदीलाई नै देखाएको हुनाले यिनीहरू व्यक्तिवाचक नाम अन्तर्गत पर्दछन्। यस सम्बन्धी अरू जानकारी म क्रमशः प्रस्तुत गर्छु। यस अन्तर्गत चाहिँ राम, गोपाल, शिव, हरि, गौतम बुद्ध, महात्मा गान्धी, भानुभक्त आचार्य यस्ता विभिन्न नामहरू पर्न सक्दछन्। यी व्यक्ति जनाउने नामहरू हुन्। यसै गरी व्यक्तिवाचक नाम अन्तर्गत अर्को स्थान पनि व्यक्तिवाचक नाम अन्तर्गत पर्छ। विभिन्न ठाउँहरूको नाम पनि व्यक्तिवाचक नाम हुन्। बाहुन तेलपुङ, चकमके, खुरहरी, सिन्धुली, काठमाडौँ, पोखरा, लुम्बिनी, जनकपुर विभिन्न ठाउँका नामहरू, स्थानका नामहरू पनि व्यक्तिवाचक नाम अन्तर्गत नै पर्दछन्। यसै गरी चाडपर्व दसैँ, तिहार, छठ, लोसार, ईद, क्रिसमस यस्तै यस्तै विभिन्न प्रकारका चाडपर्वहरू छन् भने तिनीहरू पनि व्यक्तिवाचक नामहरू अन्तर्गत पर्दछन्। त्यही नदी कोशी, गण्डकी, कर्णाली, बागमती, नाइल नदी आदि आदि नदीका नामहरू छन् भने तिनीहरू पनि व्यक्तिवाचक नाम अन्तर्गत पर्छन्। पुस्तक रामायण, महाभारत, मुनामदन, श्रीमद् भगवद् गीता, सेतो धरती आदि आदि पुस्तकका पनि नाम छन् भने केही जुन रामायण भनेको एउटा खास पुस्तक हो, महाभारत भनेको अर्को खास पुस्तक, यस्तै यस्तै विभिन्न हुन सक्छन्। यिनीहरू पनि व्यक्तिवाचक नाम अन्तर्गत पर्दछन्। अब अरू थप उदाहरण यहाँ केही प्रस्तुत गरिएको छ। राम, सीता, बुद्ध, भानुभक्त, लक्ष्मीप्रसाद देवकोटा लगायतका यहाँ प्रस्तुत गरिएका विभिन्न उदाहरणहरू छन्। यिनीहरू पनि व्यक्तिवाचक नामहरू अन्तर्गत पर्दछन्। यहाँहरूले हेर्न सक्नुहुनेछ। यसै गरी दोस्रो प्रकार रह्यो जातिवाचक नाम। जातिवाचक नाम अन्तर्गत पर्ने केही उदाहरणहरू मैले यहाँ प्रस्तुत गरेको छु। मानिस, घर, जनावर, रुख, टाकुरा आदि जातिवाचक नाम हुन्। मानिस भन्नाले को मानिस भन्ने बुझिँदैन, घर भन्नाले कुन घर भन्ने पनि बुझिँदैन, जनावर भन्नाले कुन जनावर पनि बुझिएन, अथवा जनावर भनेर जनावर पनि जातिवाचक नाम भयो। अब यसमा विभिन्न जस्तै गाई, भैँसी आदि पनि भन्न सकिन्छ, तिनीहरू पनि जातिवाचक अन्तर्गत पनि पर्छन्। रुख, टाकुरा आदि जातिवाचक नाम हुन्। यस अन्तर्गत कुनै कुरालाई बुझाउने साझा शब्दहरू पर्दछन्। जस्तै मानिस भनेर विभिन्न मानिसहरूको साझा नाम हो, घर भनेर विभिन्न घरहरूको साझा नाम भयो, जनावर, रुख आदि नै साझा नामहरू हुन्। माथि प्रस्तुत गरिएका मानिस, घर, रुख, टाकुरा साथै फुल, चरा, गाउँ, सहर आदि जातिवाचक नाम हुन्। जस्तै फुल भन्नाले कुन फुल भन्ने छुट्टिएन, चरा भन्नाले कुन चरा त्यसको नाम तोकिएको छैन, त्यसैले यो पनि जातिवाचक भयो। गाउँ भन्नाले कुन गाउँ त्यो पनि भनिएको छैन, त्यसैले यो पनि जातिवाचक भयो। सहर भन्नाले कुन सहर भनिएको छैन। यदि काठमाडौँ भन्ने सहर भनिन्थ्यो भनेदेखि त्यो व्यक्तिवाचक हुन्थ्यो, तर सहर भनियो भने चाहिँ जातिवाचक हुन्छ। परिभाषा यहाँ हेरौँ। कुनै खास व्यक्ति, वस्तु, स्थान आदिलाई नबुझाई तिनीहरूको साझा नाम बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। साझा नाम भयो, त्यसैले फुल, चरा, गाउँ, सहर आदि अथवा माथि प्रस्तुत गरिएका विभिन्न नामहरू छन्, तिनीहरूले चाहिँ एउटा खासलाई नबुझाएर त्यसको समूहलाई बुझाउँछ, त्यसैले तिनीहरू चाहिँ जातिवाचक हुन्। चरा भन्नाले, गाउँ भन्नाले कुन चरा कुन गाउँ भन्ने छुट्टिएको छैन, त्यसैले यिनीहरू जातिवाचक भए। माथि प्रस्तुत गरिएका उदाहरणहरूले कुनै खास एउटालाई मात्र नबुझाई एउटा जातिलाई बुझाएका छन्, त्यसैले यी शब्दहरू जातिवाचक हुन्। जातिवाचकका उदाहरण यहाँ पनि हामीले प्रस्तुत गरेका छौँ। यस्तै जातिवाचक र व्यक्तिवाचकमा चाहिँ कसरी हामी स्पष्ट हुन सक्छौँ त्यो पनि म यहाँ प्रस्तुत गर्दैछु तुलनात्मक तालिका मार्फत। जस्तै यहाँ मानिस भन्नाले चाहिँ जातिवाचक भयो, राम, श्याम, मनोज, गोपाल, हरि आदि आदि छ भने तिनीहरूले चाहिँ कुनै एउटा व्यक्तिलाई बुझाउँछन्, त्यसैले यिनीहरू व्यक्तिवाचक हुन् र मानिस चाहिँ जातिवाचक हो। यस्तै टाकुरा, हिमाल भन्नाले चाहिँ जातिवाचक भयो। टाकुरा भन्नाले कुन टाकुरा, हिमाल भन्नाले कुन हिमाल छुट्टिँदैन। तर सगरमाथा, मकालु, कञ्चनजङ्घा भन्नाले चाहिँ कुनै खास टाकुराहरू अर्थात् हिमालहरूको नाम भयो, त्यसैले यिनीहरू चाहिँ व्यक्तिवाचक हुन्छन्। टाकुरा, हिमाल भन्ने शब्द चाहिँ जातिवाचक अन्तर्गत पर्दछ। गाउँ भन्नाले तिलबुङ, स्याङ्ती, अर्जले आदि कुनै पनि एउटा ठाउँको गाउँको नाम उल्लेख गरिएको छ भने गाउँ भन्नाले चाहिँ जातिवाचक भयो। यस अन्तर्गत त धेरै गाउँहरू रहन सक्ने भए, तर तिलबुङ, स्याङ्ती, अर्जले आदि जहाँ उल्लेख गरिएको छ यिनीहरूले चाहिँ एउटा खास ठाउँलाई जनाएको हुनाले यिनीहरू चाहिँ व्यक्तिवाचक नामहरू अन्तर्गत पर्दछन्। सहर, सहर भन्ने जातिवाचक नाम भयो। काठमाडौँ, पोखरा, विराटनगर लगायतका विभिन्न सहरहरूको नाम छ भने यो चाहिँ व्यक्तिवाचक अन्तर्गत पर्दछ। नदी, नदी भन्ने शब्द जातिवाचक भयो। गण्डकी, नारायणी, बागमती आदि नदीहरूको नाम दिइन्छ भने त्यसलाई चाहिँ हामी व्यक्तिवाचक नाम अन्तर्गत बुझ्न सक्दछौँ। जातिवाचक नामको थप उदाहरण, जातिवाचक अन्तर्गत अन्य के के नामहरू रहन्छन् यहाँ प्रस्तुत गरिएको छ। मानिस, बालक, बालिका, शिक्षक, विद्यार्थी लगायतका यहाँ प्रस्तुत गरिएका विभिन्न नामहरू चाहिँ जातिवाचक नामका अन्य उदाहरणहरू हुन्। अब समुहवाचक नाम, नामको तेस्रो प्रकार, यहाँ केही शब्दहरू प्रस्तुत गरिएको छ। यिनीहरू चाहिँ समुहवाचक नामका उदाहरणहरू हुन्। समाज, लस्कर, ताँती, हुल, बथान आदि समुहवाचक नाम हुन्। अब यसले समूहलाई जनाउँदछ। केही व्यक्ति, एउटा व्यक्ति एउटा वस्तुलाई जनाउने यो होइन। जस्तै समाज भनेको छ, समाज अन्तर्गत धेरै मानिसहरू रहन्छन्। लस्कर भन्नाले धेरै मानिसहरूको समूह अथवा ताँती भन्ने बुझिन्छ। ताँती अन्तर्गत पनि धेरै चिजहरू अथवा धेरै प्राणीहरू आदि केही रहन सक्छन्। जस्तै कमिलाको ताँती भन्दा एउटा दुईटा हुने कुरा भएन, धेरै कमिलाहरू हुन्छन्। हुल, बथान आदिले पनि एकै शब्दमा अथवा एउटा नाममा चाहिँ धेरैवटा नै बुझाउने भएको हुनाले यिनीहरू समुहवाचक नाम हुन्, समूहलाई बुझाउँछ। यी शब्दहरूले समूहलाई बुझाएको हुन्छ। यहाँ परिभाषा प्रस्तुत गरिएको छ। वस्तु तथा प्राणीहरूको समूह बुझाउने शब्दलाई समुहवाचक नाम भनिन्छ। समाज, फौज, जुलुस, ताँती, जन्ती, जुप्पा, बिटो, मुठो, चाङ आदि। यहाँ समाज भन्नाले पनि धेरै, फौज भन्नाले पनि धेरै, जुलुस भन्नाले पनि धेरै मानिसहरूको समूह, ताँती भन्नाले धेरै प्राणीहरूको समूह, जन्ती, जन्तीमा एउटा दुईटा हुँदैन, यसमा पनि धेरै मान्छेहरूको समूह नै हुन्छ। जुप्पा, जुप्पो भन्नाले जुप्पोमा पनि विभिन्न फलहरू आदि केही रहेको हुन्छ, त्यसलाई जुप्पो भनियो। बिटो अन्तर्गत पनि धेरैवटा चिजहरू रहन्छन्। मुठो, चाङ आदि समुहवाचक नामका उदाहरणहरू भए, जसले चाहिँ एउटालाई बुझाउँदैन, एउटा समूहलाई नै बुझाउँदछ। अन्य उदाहरणहरू यहाँ छन्। भिड, झुन्ड, टोली, सभा, वर्ग लगायतका विभिन्न शब्दहरू छन्। यिनीहरूले पनि समूहलाई नै बुझाउने गर्दछन्, जस अन्तर्गत एउटा व्यक्ति अथवा एउटा वस्तु नभई विभिन्न व्यक्ति विभिन्न वस्तुहरूलाई समूह अर्थात् सामूहिक रूपमा समूहको रूपमा बुझाउने गर्दछ। यिनीहरू अर्थात् यस्ता शब्दहरू चाहिँ समुहवाचक नामहरू अन्तर्गत पर्दछन्। अब यहाँ रह्यो नामको चौथो प्रकार द्रव्यवाचक नाम। चामल, पिठो, दुध, पानी आदि द्रव्यवाचक नामहरू हुन्। अब यिनीहरू चामल, पिठो, दुध, पानी आदि द्रव्यवाचक नामका उदाहरणहरू भए। कस्तोलाई द्रव्यवाचक नाम भनिन्छ? परिभाषा यहाँ छ। नाप तौल गरी छुट्याइने तथा गन्न नसकिने। अब यिनीहरूलाई नाप तौलबाट छुट्याइने भयो, सामान्यतया तौलेर, अनि गन्न सकिँदैन, यिनीहरू गणनीय सामग्री अन्तर्गत पर्दैनन्। ठोस, तरल, ग्यास आदि प्रकारका पदार्थहरूसँग सम्बन्धित पर्दछन्, तिनीहरूलाई चाहिँ द्रव्यवाचक नाम भनिन्छ। जस्तै चामल, पिठो, दुध, पानी जस्तै प्रकारका नामहरू द्रव्यवाचक नाम हुन्। यस्तै अन्य उदाहरणहरू यहाँ प्रस्तुत गरिएको छ। पानी, दुध, तेल, घिउ, सुन, चाँदी, फलामे धातुहरू पनि द्रव्यवाचक अन्तर्गत पर्छन्। नुन, चिनी जस्ता पदार्थहरू, चामल, गहुँ, मकै माथि पनि प्रस्तुत गरियो। दाल, चिया, कफी, माटो, बालुवा, प्लास्टिक, पेट्रोल, डिजेल, ग्यास आदि यिनीहरू चाहिँ विभिन्न प्रकारका ठोस, तरल, ग्याससँग सम्बन्धित शब्दहरू चाहिँ द्रव्यवाचक नाम अन्तर्गत पर्दछन्। यो नामको चौथो प्रकार हो। यस्तै भाववाचक नाम अर्को पाँचौं प्रकार रहेको छ। यहाँ परिभाषा प्रस्तुत गरिएको छ। जुन नामले देख्न वा छुन नसकिने भावना, गुण, अवस्था वा विचारलाई जनाउँछ, यस्ता नामलाई भाववाचक नाम भनिन्छ। देख्न छुन नसकिने तर अनुभव गर्न सकिने हुन्छ, भावना हुन्छ, गुण हुन्छ, अवस्था हुन्छ आदिलाई जनाउने गर्दछ। यहाँ भाववाचक नामका उदाहरणहरू प्रस्तुत गरिएको छ। माया, क्रोध, खुसी, अब यिनीहरू देख्ने छुने चिज होइनन्, यिनीहरू त भावनामा रहने चिज हुन्। जस्तै माया देखिने चिज त होइन नि, यो त भावनामा भावात्मक रूपमा हुन्छ, मनभित्र हुन्छ। क्रोध यो पनि देखिने छुइने चिज होइन, यो पनि मनभित्र हुने कुरा। खुसी, दुःख, डर, साहस, इमान्दारी, मित्रता यो अनुभव गरिने कुरा हो। शान्ति, ज्ञान, बुद्धि, घृणा, आशा, यहाँ भएका विभिन्न प्रकारका शब्दहरूलाई हेर्नुहोला। यस्तै यस्तै शब्दहरू चाहिँ भाववाचक नामहरू अन्तर्गत पर्दछन्। ध्यान दिनुपर्ने कुराहरू भनेको छु मैले यहाँ। व्यक्ति, स्थान, नदी, चाडपर्व छन् भने तिनीहरू चाहिँ व्यक्तिवाचक नामहरू हुन्। तथा स्थानवाचक नामहरू कतै भनिएको छ भने स्थानवाचक नाम भनेको चाहिँ व्यक्तिवाचक नाम हुन्छ। अनि व्यक्तिवाचक नाम त व्यक्ति नै भइहाल्यो, व्यक्ति नै हुन्छ। स्थानवाचक भने पनि व्यक्ति हुन्छ। चाडपर्व जनाउने केही शब्दहरू छन् भने तिनीहरू पनि व्यक्तिवाचक नाम अन्तर्गत नदी लगायतका अन्य योभन्दा अगाडि पनि मैले जुन उदाहरण र परिभाषा प्रस्तुत गर्दा भनेको थिएँ त्यस्ता नामहरू व्यक्तिवाचक नाम हुन्। कतै हाम्रो पुस्तकमा, प्रश्नमा आदि स्थानवाचक नाम भन्यो भने स्थानवाचक नाम पनि व्यक्तिवाचक नै हुन्छ। नदीवाचक अथवा प्राणीवाचक आदि केही पनि भनेको हुन्छ। जस्तै प्राणीवाचक भनेको छ भने अथवा पशुपन्छी जनाउने नामहरू भनिएको पनि हुनसक्छ हाम्रा केही प्रश्नहरूमा। त्यसमा गाई, कुकुर, बाटो यस्ता उल्लेख गरिएको छ। यिनीहरू जातिवाचक नाम हुन्छन्। वस्तुवाचक भनिएको हुनसक्छ। वस्तुवाचक पनि सामान्यतया जातिवाचक अन्तर्गत पर्छ, जस्तै कुर्सी, टेबुल, किताब, घर, मानिस आदि छन्।
यसमा कुर्सी, टेबल, किताब, घर यिनीहरू वस्तुवाचक हुन्। मानिस प्राणीवाचक नाम। यसरी चाहिँ वर्गीकरण गर्न सकिन्छ। त्यसैले यहाँ ध्यान दिनुपर्ने कुराहरू भनेर मैले उल्लेख गरेको छु। अब केही ठाउँमा हामीले प्रस्तुत गरेका पाँच थरी नामहरू व्यक्तिवाचक, जातिवाचक, समुहवाचक, द्रव्यवाचक, भाववाचक भन्दा बाहेक पनि जस्तै स्थानवाचक अथवा प्राणीवाचक आदि केही भनेर सोधिएको हुन सक्छ। त्यस्तो भनियो भने पनि यिनी पाँच थरी नामहरू अन्तर्गत नै पर्ने हुन्। नामलाई कसरी पहिचान गर्न सकिन्छ, कसरी चिन्न सकिन्छ, त्यो कुरा चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। केही तरिकाहरू पनि हुन्छन्। जस्तै राम आयो भनेको छ। राम आयो, यस वाक्यमा चाहिँ को भनेर प्रश्न गरौँ हामी। को भनेर प्रश्न गर्दा राम भन्ने उत्तर आउँछ। त्यसकारण यो राम चाहिँ नाम हो। को भनेर प्रश्न गर्दा त्यसको उत्तरमा आउने शब्द चाहिँ नाम हुन्छ। यति गरी के भनेर प्रश्न गर्दा उत्तरमा आउने शब्द चाहिँ नाम हुन्छ। स्याउ राम्रो फल हो। के राम्रो फल हो, राम्रो फल के हो भन्दा स्याउ भनिएको छ भने त्यो के भन्ने शब्दको उत्तर चाहिँ स्याउ हुन्छ। त्यसैले यो पनि नाम हो। अनि हरिलाई बोलाऊ, कसलाई, कसलाई भन्ने शब्दले पनि त्यसको उत्तरमा आउने शब्द हरि, त्यो पनि नाम हुन्छ। को, के, कसलाई भनेर सोद्धा कहाँ, काठमाडौँमा धेरै उद्योग धन्दा छन्। कहाँ छन्? काठमाडौँ, काठमाडौँ। त्यसैले यो पनि स्थान हुन्छ र त्यो पनि स्थानवाचक नाम अथवा यो स्थानवाचक नाम व्यक्तिवाचक अन्तर्गत पर्दछ। कोमलता स्त्रीको गुण हो। के स्त्रीको गुण के हो? कोमलता। कोमलता, त्यस्तै गरी सुन्दरता, स्वतन्त्रता लगायतका विभिन्न शब्दहरू हुन्। ता लाग्ने शब्दहरू, ता लाग्ने शब्दहरू सामान्यतया नाम हुन्छन् भनेर हामी बुझ्न सक्छौँ। अब कोमल विशेषण भयो, कोमलता नाम भयो। त्यसै गरी सुन्दर विशेषण भयो, सुन्दरता नाम भयो। ता लागेर पनि, विशेषणमा ता लागेर पनि नाम बन्दछन्। सौन्दर्यले सबैलाई आकर्षण गर्छ। केले, के भन्दा सौन्दर्य, त्यसकारण यो नाम भयो। धेरै खाना खानु राम्रो बानी होइन। के राम्रो बानी होइन? धेरै खाना खानु। त्यसकारण यसले पनि नामको चाहिँ काम गरेको हुन्छ। खेल्नु, खेल्नु स्वास्थ्यका लागि फाइदाजनक छ। के स्वास्थ्यका लागि फाइदाजनक छ भन्दा खेल्नु। त्यसकारण यो खेल्नु, खानु आदि भनेर पनि राखिएका शब्दहरूले नामको काम गरेका हुन्छन्। त्यसकारण खेल्नु, हामी सामान्यतया खेल्नु भनेर शब्दवर्गमा के हो भन्दा क्रिया हो भने जस्तो अनुभव गर्न सक्छौँ। तर यहाँ चाहिँ खेल्नुले नामको काम गरेको छ। के भन्ने शब्दको उत्तरमा खेल्नु भन्ने आउँछ। अब के गर्नु नभए के भनौँ न, जस्तै स्वास्थ्यका लागि फाइदाजनक छ। स्वास्थ्यका लागि फाइदाजनक के छ भन्दा खेल्नु। त्यसैले यो खेल्नु पनि यहाँ चाहिँ क्रिया जस्तो त देखिन्छ, तर यसले नामको काम गरेको छ। भनाइ नै राम्रो छैन भने गराइ कसरी राम्रो हुन्छ? के राम्रो छैन भने, भनाइ नै राम्रो छैन भने के कसरी राम्रो हुन्छ, गराइ कसरी राम्रो हुन्छ? भनाइ, गराइ, सोचाइ, बुझाइ आदि जस्ता शब्दहरू छन् नि, यो धातुमा आई लागेर भनेका, आई, यहीँ, याई आदि छन् भनेदेखि भनाइ, गराइ, सोचाइ, बुझाइ, बसाइ, अल्छ्याइ आदि जस्ता शब्दहरू पनि तिनीहरू नाम हुन्छन्। लौ त भाइ बहिनीहरू, यसमा मैले शब्दवर्ग अन्तर्गत नामका विभिन्न प्रकारहरूको बारेमा परिचय दिएको छु। अब यसभन्दा पछाडि सर्वनाम र यसका प्रकारहरूको भिडियो लिएर आउनेछु। तपाईहरूले स्क्रिनमा देखिँदै गरेको भिडियोमा क्लिक गरेर अथवा यस भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर पनि सर्वनाम सम्बन्धी तथा अन्य उपयोगी भिडियोहरू सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब छिट्टै अर्को भिडियोमा भेटौँला। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।